हो, हार्ड टिम छ। जिद्दी मान्छे त त्यसरी भइहाल्यो, हार्यो भने फेरि दुःख मनाउनु पर्दैन। यो हार केही कारणले भयो भने त्यसलाई पिटाउन सक्यो भने नेक्स्ट टाइमको कोसिस सबैजना मिलेको हुन्छ भन्न चाहन्छु। र यो हारको बेला पनि सहभागी ब्याडमिन्टन सबैको ठुलो रोल हो। सम्पूर्णलाई बधाई छ, शुभकामना छ। र भरतपुरमा र म जिल्ला ब्याडमिन्टन सङ्घको अध्यक्षको हैसियतले के भन्न चाहन्छु भने म अध्यक्ष हुने बित्तिकै प्रदेशस्तरीय लिग हामीले सफल गरिसकेका छौँ र आउने यो वर्ष राष्ट्रिय स्तरको खेल मेची रङ्गशालामा हुनेछ, सरकारी कभर हल छ, त्यसमा हुनेछ। त्यो कभर हलमा अहिले यस्तै हार्ड सर्फेस छ अहिले, तर त्यो ठेक्का लागिसकेको छ र हाम्रो कार्पेटिङ, लाइटिङ र कलरिङ काम हुन गइरहेको छ र त्यो काम सकिने हुने बित्तिकै राष्ट्र स्तरको ब्याडमिन्टन हामीले झापा जिल्ला ब्याडमिन्टन सङ्घले गर्नेछ। त्यसको लागि जुन टेन्डर लागेको छ र जुन काम हुन गइरहेको छ त्यसको लागि सम्पूर्ण राजनीतिक दल, औद्योगिक व्यवसाय सङ्घ संस्थाहरूलाई पनि यही मञ्चबाट धन्यवाद दिन चाहन्छु। र त्यसपछि म भरतपुर झापा गोल्ड क्लबको अध्यक्ष हैसियतले पनि आउने 83मा गोल्ड कप हुन गइरहेको छ र हाम्रो माननीय ज्यू पनि हुनुहुन्छ। मेची रङ्गशाला जुन 24 सालको रङ्गशाला, त्यो रङ्गशालालाई टेन्डर लागिसकेको थियो र टेन्डरको लागे पनि त्यसमा पैसा अप्रुभ भएको कारणले गर्दाखेरि धेरै रङ्गशालाको पैसाहरू उतापट्टि फ्रिज भएको छ। यही मञ्चबाट हाम्रो प्रमुख अतिथि जो आज हुनुहुन्छ मेची रङ्गशाला जुन सरकारी रङ्गशालामा हामीले आफ्नो प्रक्रिया सुचारू रूपमा गरिसकेका छौँ, धेरै ठाउँ सुरु पनि गरेका छौँ। आजको प्रमुख अतिथिलाई मेची रङ्गशालाको लागि फ्लड लाइट र ब्यारिकेडको लागि पनि सहयोग पुर्याउन अनुरोध पनि गर्न चाहन्छु र धेरै सहभागी नलिकन सम्पूर्णलाई बधाई शुभकामना दिँदै मलाई यस कार्यक्रममा दुई शब्द र विशिष्ट अतिथिको रूपमा सम्बोधन गर्न दिनुभएकोमा कार्य समितिलाई सम्पूर्ण धन्यवाद र विशेष धन्यवाद हाम्रो प्रकाश हिमाल प्रकाश अनुहार सर, उहाँले जस धेरै मेहनत गर्नुभएको छ, उहाँलाई पनि विशेष धन्यवाद दिँदै सम्पूर्णलाई जय ब्याडमिन्टन, जय खेलकुद भन्दै म बिदा लिन चाहन्छु। नमस्ते, जय खेलकुद।